जेनजी युवाहरू अनि हाम्रो श्रमदाताहरूले यसरी हात सारा गरेर तलबाट रोडमा ढुङ्गा निकालिरहेको छौँ र श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। म चाहिँ अब यताको ढुङ्गा पाहाडको ढुङ्गा एकदम गह्रौँ ढुङ्गा हुन्छ र पनि डनकुमार भएर हाम्रो श्रमदाताहरूले अनि हाम्रो श्रमदाताहरूले गरिरहेछन्। अनि म चाहिँ भिडियो बनाउँदैछु क्या। हाम्रो श्रमदाताहरूको चाहिँ यहाँ ढुङ्गा यसरी चाहिँ यसरी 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 ढुङ्गा निकाल्ने कार्यक्रम, सडकमा निकाल्ने कार्यक्रम भइरहेछ। श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। नमस्कार, जय माटो जय देश होइन। हामी चाहिँ ओखलढुङ्गा जिल्ला मानेभञ्ज्याङ गाउँपालिका वार्ड नं 3 मा चाहिँ हाम्रो चाहिँ श्रमदाताहरू, ज्यूहरू, स्थानीयवासीहरू सबै सम्पूर्ण मिलेर हामी चाहिँ खड्याङ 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 हाम्रो चाहिँ यो सडक चाहिँ नि आज चाहिँ होइन आकल मिटर दुम्यो कति मिटर लगभग यहाँ 15-20 मिटर चाहिँ सोलिङ भयो होइन। ढुङ्गा चाहिँ हाम्रो अलिकति टाढो जानुपर्ने परेर पनि हाम्रो श्रमदाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र जति चाहिँ आजको चाहिँ श्रमदाताहरूलाई चाहिँ खाजाको व्यवस्था गरिदिनु भएको छ र पहिलोचोटि हामीले मासुसँग नै खाजा पनि खायौँ होइन, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामीले अब यसरी नै श्रमदान गरेर हाम्रो गाउँठाउँ बनाउनेछौँ। तपाईँहरू पनि तपाईँहरूको गाउँठाउँ बनाउनुलाई यसरी नै जुड्नु होला भन्न चाहन्छु। र लक्ष्मी राई पनि यता छु र आदि श्रमदाताहरू माथि छन् र म माथिको श्रमदाताहरूलाई पनि म भिडियो बनाउँदै अनि म चाहिँ अलिक मासतिरतिर जान्छु। बाटो यस्तो छ। ल ऊ त मात्रै गाकान देम्मे बाम्ने त लङ्खो। अनि चाहिँ नि अब बाटो यस्तो छ होइन, भिरालो बाटो छ। तपाईँहरू सबैजना मिलेर आफ्नो गाउँठाउँमा चाहिँ नि बनाउने, श्रमदान गर्ने गर्नु, आफ्नो ठाउँ गाउँठाउँ बनाउनु। अनि म चाहिँ यहाँ उकालो बाटो होइन, यो चाहिँ यहाँदेखि उँधो यतातिर यो पुरै यता चाहिँ मेरो पाखा पनि हो। अनि मैले यहाँ ढुङ्गा पनि हाम्रो यो छेउछाउको ढुङ्गाहरू पनि यहाँ श्रम संस्कृति पार्टीहरूले चाहिँ सोलिङ गरेको छ, त्यहाँ दिएको पनि छु। र आदि यस्तो भिरालो छ कि यहाँ ऊ तल बस्ती छ, यहाँ यस्तो भिरालो ठाउँ हुनाले पनि हामीले चाहिँ श्रम गर्दैछौँ। र आदि चाहिँ उता हुनुहुन्छ। अलिक बाटो नराम्रो भएर हो, हामीले यो कुनै रहरले श्रम संस्कृतिले काम गरेको होइन। यहाँ समस्या नै छ, बाटोहरू यस्तो खालको हुनाले हामी चाहिँ श्रमदान गरेर आफ्नो गाउँठाउँ बनाउँदैछौँ। र यहाँनिर चाहिँ यति धेरै चाहिँ बाटोहरू श्रमदान भइरहेछ र यस्तो अप्ठ्यारो भिरालो यस्तो भिर बाटो छ। यहाँ चाहिँ अलिक माथि नै छ क्या होइन। यस्तो अब यो प्रदेशको बजेट 15 लाख कि कति होइन, कति लाख पो भन्थ्यो को चाहिँ यहाँसम्म अलिअलि घतार घुतुर पारेछ। जुन अप्ठ्यारोतिर पनि ठाडो बाटोतिर पनि हाम्रो गाह्रो छ। र म चाहिँ श्रम संस्कृति पार्टीहरूले जहाँ जहाँ श्रमदान गर्छौँ होइन, त्यहाँ त्यहाँ यस्तो खालको बाटो यस्तो बिरालो छ। यहाँबाट यो बाइकहरू गाडीहरू दुर्घटना भयो भने ऊ त्यो तल घरमा त्यो तल बस्तीमा पुग्छ। अनि यहाँ चाहिँ अलिक श्रमदाताहरूले श्रम गरेर यो चाहिँ ओखलढुङ्गा जिल्ला मानेभञ्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 यो ढ्याप्टी भन्छ, ढ्याप्टीदेखि माथि यो रिनलदेखि मुनि हामीले चाहिँ आज चाहिँ सोलिङ गरेको छौँ र अब बाँकी नै छ। अझै यता आधी श्रमदाताहरूले तल सोलिङ गरिरहेछ अनि आधी श्रमदाताहरूले यहाँ ढुङ्गा लोड गरिरहेछ। ढुङ्गा चाहिँ यताबाट आधी चाहिँ मैले हाम्रै ढुङ्गा चलायौँ र नपुगमा चाहिँ यता ढुङ्गाहरू चाहिँ बटुल्ने कार्यक्रम। यो चाहिँ गुलाजु जङ्गल। अनि यसरी चाहिँ श्रमदाताहरूले हातसारा गरेर चाहिँ श्रम गरिरहेको छौँ। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बना भनेर चाहिँ सबजना लागि परिरहेछ। यहाँ ढुङ्गा चाहिँ आम्दा आमा वति नै आमपारा इमेपामा हातसारा होइन, हातसारा गरेर यहाँ ट्र्याक्टरमा चाहिँ यसरी यहाँदेखि लाइन चाहिँ श्रमदाताहरूले हातसारा गरेर ढुङ्गा चाहिँ सडकमा ल्याउने कार्यक्रम पाएनन् भाइ पिमेन चाहिँ भइरहेछ। र श्रमदाताहरूलाई यता तल तल जङ्गल तल तलतिर श्रमदाताहरू हातसारा गरेर होइन सडकमा ढुङ्गा निकाल्ने याठो लचम्रे अनि हातसारा लग्यो आम आलो बाका नै पक्काइन पछि। अनि हाम्रो श्रमदाताहरूले यसरी हातसारा गरेर जङ्गलबाट ढुङ्गाहरू निकाल्दै हुनुहुन्छ सडकमा। र अनि हाम्रो चाहिँ अब ट्र्याक्टर साहु यता हुनुहुन्छ। अनि हाम्रो बहिनीहरू, जेनजी युवाहरू अनि हाम्रो श्रमदाताहरूले यसरी हातसारा गरेर तलबाट रोडमा ढुङ्गा निकालिरहेको छौँ र श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु। म चाहिँ अब यताको ढुङ्गा पाहाडको ढुङ्गा एकदम गह्रौँ ढुङ्गा हुन्छ र पनि डनकुमार भएर हाम्रो श्रमदाताहरूले अनि हाम्रो श्रमदाताहरूले गरिरहेछन्। अनि म चाहिँ भिडियो बनाउँदैछु के हाम्रो श्रमदाताहरूको चाहिँ यहाँ ढुङ्गा यसरी चाहिँ यसरी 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 ढुङ्गा निकाल्ने कार्यक्रम, सडकमा निकाल्ने कार्यक्रम भइरहेछ। श्रमदाताहरूलाई धन्यवाद भन्न चाहन्छु है त। अनि म पनि यहाँ भिडियो गर्नु पनि गाह्रो छ नि त, म पनि खटिरहेको छु, मेरो ब्याट्री सकुन्जेल, मेरो पैसा सकुन्जेल लाइभ गरिरहेको छु। तपाईँहरू सबैजना आफ्नो गाउँठाउँ यसरी नै बनाउनु होला, जुट्नु होला है भन्न चाहन्छु। सम्पूर्ण खाँदा पनि भोक लागिसक्यो जस्तो छ हाम्रो श्रमदाताहरूलाई बिचराहरू। अब बिहान 10 बजीदेखि खट्नु भएको छ उहाँहरू। ल अब ट्र्याक्टर रोडमा निस्किसकेको छ है त। धन्यवाद सबैजनाले हाम्रो श्रम संस्कृति पार्टी हाम्रो चाहिँ श्रमदाताहरूलाई माया गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु। Thank you.